हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 13 नोभेम्बर 2024 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। आज चाहिँ मार्केटमा 14 पोइन्टको गिरावट भएको छ। मार्केट 14 पोइन्टले खसेर 2734.83 मा क्लोज भएको छ। समग्रमा आज हामीले मार्केटमा हेऱ्यौँ भने 99वटा कम्पनी बढेको छ भने 138वटा खसेको छ र 7वटा चाहिँ अनचेन्ज देखाएको छ। त्यस पछाडि भोल्युममा चाहिँ हामीले हिजोको भन्दा हिजो 7.8 अर्बको कारोबार भएको थियो भने आज 7.9 स्लाइटली भोल्युम वृद्धि भइरहेको छ। मार्केट डाउन ट्रेन्ड जाँदाखेरि भोल्युम बढ्नु भनेको यसलाई चाहिँ हामीले शुभ सङ्केत चाहिँ लिँदैनौँ, तर त्यस्तो धेरै ड्रास्टिकल्ली भोल्युम चेन्ज चाहिँ भएको होइन, थोरै मात्रै चेन्ज भएको हो। त्यही भएर यसमा फेरि तल सपोर्ट जोन पनि नजिकै भएको कारणले आत्तिहाल्नुपर्ने कन्डिसन चाहिँ छैन। समग्रमा हामीले हेर्दाखेरि टर्नओभरमा चाहिँ सबैभन्दा धेरै कारोबार गर्ने कम्पनीमा चाहिँ आज टर्नओभरको आधारमा हेऱ्यौँ भने जेएफएल छ, पिएफएल छ। फाइनेन्स कम्पनीमा चाहिँ राम्रो भोल्युमको साथ कारोबार भएर आज फाइनेन्सले पनि मार्केटलाई सम्हालेको भनेर भन्न सक्छौँ। आज नभए मार्केट अलि धेरै नै खस्ने थियो। र आजको हाम्रो सर्किट लेभलमा कारोबार चाहिँ कुन कुन कम्पनी भयो भनेर हेर्दाखेरि लगभग एसएचएलबी छ, यसको चाहिँ हाम्रो रिपोर्ट आएको थियो। यसले चाहिँ इपिएस 87 समथिङ निकालेको कारणले यो आज सर्किट लेभलमा कारोबार भएको छ। त्यस पछाडि सप्तकोशी डेभलपमेन्ट ब्याङ्क छ अनि पिएफएल छ। समृद्धि फाइनेन्स चाहिँ इन्ट्राडेभरि फर्स्ट आवरमै नेगेटिभ सर्किट लागेको थियो, तर लास्टमा चाहिँ बायरहरूले पुस गरेर यसलाई पोजिटिभ सर्किटमा कन्भर्ट गरेको छ। त्यस पछाडि हाइड्रोको मकर छ अनि यो जिएलबिएसएल भन्ने चाहिँ रेगुलर 4-5 दिनदेखि सर्किट लेभलमा कारोबार भइरहेको कम्पनी होला। यो 5 दिन भयो होला यसले सर्किट लेभलमा कारोबार गरेको। त्यो सँगसँगै अर्को 3 दिन कारोबार भएको सर्किट लेभलमा चाहिँ एसएमबी माइक्रो फाइनेन्सहरूमा पनि चाम र फाइनेन्स र माइक्रो फाइनेन्समा चाहिँ राम्रो देखिरहेछ अहिले हेर्दाखेरि। त्यस पछाडि आज डिक्लाइन हुने सबैभन्दा सर्किट लेभलमै कुनै कम्पनी खस्यो भन्दाखेरि चाहिँ यो हामीले हेर्न सक्छौँ, यो कुथेली बुथेली भन्ने कम्पनी छ हाइड्रो पावरको, यसले चाहिँ नेगेटिभ सर्किट लागेको छ र अरू चाहिँ खासै धेरै खसेको छैन, 4-5% भन्दा बढी खस्नेमा जम्मा एउटा कम्पनी मात्रै छ। र हामीले हिजोको भिडियोमा कुरा गरेको थियौँ एनएलजीको चाहिँ हिजो सर्किट लाग्यो र आज चाहिँ सेलिङ प्रोभाब्ली सेलिङ आउँछ भनेर हामीले एक्सपेक्ट गरेको थियौँ। त्यही अनुसारले नै आज 1000 भन्दा माथि गइसकेपछि चाहिँ मार्केटमा एनएलजीमा पनि सेलिङ आएर लास्टमा चाहिँ 4% पोजिटिभ सर्किट लाग्न आँटेको कम्पनी चाहिँ लास्टमा 4%ले खसेर क्लोज भएको छ। आज हजुरहरूले इन्ट्राडे एनएलजीमा चाहिँ इन्ट्राडे गर्नको लागि चाहिँ एकदम गोल्डन अपर्च्युनिटी थियो। एनएलजीकोमा 4000 माथि बेचेर अब आज नभए भोलि हामीले 800को रेन्जमा 850को रेन्जमा चाहिँ यसमा फेरि इन्ट्री गर्न सक्छौँ। त्यो गर्दाखेरि हामीलाई लगभग 100 पोइन्टको चाहिँ गेन इन्ट्राडेबाट गेन निकाल्न सकिन्थ्यो एनएलजीमा चाहिँ। अनि अनचेन्ज हुने कम्पनीहरूमा चाहिँ आज डिएसपिएल, इबिएल, जिबिएल, जेबिएलबी, जोसी, एसजिआइसी र एसपिडिएल छ। हामीले टर्नओभरको आधारमा भनिहाल्यौँ। भोल्युमको आधारमा चाहिँ एचआइडिसिएल पी सबैभन्दा बढी कारोबार भएको छ, त्यस पछाडि जेएफएल र एकेजेसिएल। हाम्रो एकेजेसिएलको चाहिँ हिजो पनि राम्रो भोल्युमले कारोबार भएको थियो र आज पनि भयो। यसको कारण चाहिँ के हुनसक्छ भने 1:1.5को राइट सेयर चाहिँ अस्ति नेप्सेमा लिस्टेड भयो, त्यस पछाडि हिजोबाट कारोबार सुरु भएको कारणले यसमा चाहिँ भोल्युम अलि म्यासिभ भोल्युम आइरहेको हामीले त्यसबाट एजम्सन गर्न सक्छौँ। र टप ट्रान्जेक्सनमा चाहिँ पिएफएल, जेएफएल फाइनेन्स कम्पनीहरू देखिएको छ। र अर्को एउटा इन्फर्मेसन न्युजमा चाहिँ के छ भने हाम्रो प्राइम कमर्सियल ब्याङ्कको चाहिँ बुक क्लोजको नोटिस आएको छ। अब प्राइम कमर्सियल ब्याङ्कको चाहिँ हाम्रो 24 तारिक चाहिँ बुक क्लोज हुनेछ। 24 तारिक बुक क्लोज भनेपछि हामीले 23 तारिकसम्म चाहिँ यसमा कारोबार गर्दा 5% हामीले क्यास डिभिडेन्ड खान सक्छौँ। यसको डिटेल इन्फर्मेसन हजुरहरूले यसमा गएर हेर्न सक्नुहुन्छ। बुक क्लोजको मिति आइसकेको छ, एजिएमको नोटिस पनि आयो बुक क्लोज आउने बित्तिकै, तर एजिएम चाहिँ अलिक पछि 15 दिनको ग्यापमा हुन्छ होला बुक क्लोज पछाडि। र आज हाम्रो मनी फ्लो पैसा चाहिँ कहाँनिर बढी फ्लो भइरहेको छ भनेर हामीले हेर्दाखेरि चाहिँ रेगुलर हाइड्रो सेक्टरमै पैसाको मुभमेन्ट चाहिँ अहिले धेरै भइरहेछ। पहिले हाइड्रो फर्स्टमा हुन्थ्यो, त्यस पछाडि ब्याङ्किङ सेक्टर आउँथ्यो भने अहिले चाहिँ के देखिरहेछ भने हाइड्रो, त्यस पछाडि फाइनेन्स, ब्याङ्किङमा चाहिँ अलिकति मान्छेहरू भोल्युमसहित ट्रेड नभइरहेको भनेर हामीले बुझ्न सक्छौँ। किनभने ब्याङ्किङ सेकेन्डमा हुन्थ्यो भने अहिले फिफ्थ सिक्सतिर जान थालेको छ। अहिले रिसेन्टली 2 दिनको हामीले डाटा निकालेर हेऱ्यौँ भने चाहिँ माइक्रो फाइनेन्समा पनि राम्रो भोल्युम आउन थालेको छ। हिजो पनि राम्रो थियो। अस्ति पनि माइक्रो फाइनेन्समा भोल्युम चाहिँ वृद्धि भइरहेको छ। भोल्युम वृद्धि भएपछि चाहिँ ट्रेडर र इन्भेस्टरहरू चाहिँ इन्ट्रेस्टेड छ, बाइङ पनि हुनसक्छ तर सेलिङ पनि हुनसक्छ, तर इन्ट्रेस्टेड चाहिँ छ भनेर बुझिन्छ। त्यो भयो भने चाहिँ मार्केटलाई मुभमेन्ट लिन चाहिँ सजिलो हुन्छ, कि अप ट्रेन्ड मुभमेन्ट लिन सक्छ कि डाउन ट्रेन्ड लिन सक्छ। तर भोल्युम वृद्धि हुनु भनेको चाहिँ प्राइम फ्याक्टर हो, अब मार्केटमा मुभमेन्ट आउँदैछ भनेर बुझ्नलाई चाहिँ। ओभरअलमा सबभन्दा कम भोल्युम जाने भनेको चाहिँ म्युचुअल फन्डमा छ। म्युचुअल फन्डमा र ट्रेडिङमा हाम्रो जम्मा दुईवटा कम्पनी छ, त्यसैको कारणले पनि यसमा चाहिँ रेगुलर सधैँ नै भोल्युम सबैभन्दा कम आउने गर्छ। र होटलमा पनि एक लेभलको होटलले लगभग डबल त्रिबलको राइज दिइसकेपछि हाम्रो यो बियर मार्केटको बेला चाहिँ सबैभन्दा राम्रो सेक्टरमा चलेकोमा चाहिँ होटल सेक्टर थियो र अहिले चाहिँ कन्सोलिडेट भएर माथि डिस्ट्रिब्युसन भइरहेको छ। त्यही भएर यसमा चाहिँ त्यति धेरै भोल्युम आइरहेको छैन। अब हामीले नर्मल एनालाइस त समग्र ओभरअल पिक्चर हेऱ्यौँ। त्यस पछाडि अब प्राइस सेक्सन र हाम्रो यो चार्ट प्याटर्न र इन्डिकेटरले चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो जुन यो ट्रेन्ड लाइन थियो हामीले यो बनाएको, यो ट्रेन्ड लाइनबाट तल नखसुन्जेलसम्म आत्तिनुपर्ने कन्डिसन केही छैन। सपोर्ट लेभल हाम्रो यहाँ 2670को लेभलमा छ। यसलाई चाहिँ ब्रेक गरेर यो ट्रेन्ड लाइन ब्रेक गऱ्यो भने चाहिँ हामी अलिकति रिस्क जोनमा स्टप लस हन्ट छ भने स्टप लस गर्नुपर्ने कन्डिसन पनि आउन सक्छ। त्यो भयो भने चाहिँ हाम्रो फेरि लोवर लेभल भनेको हाम्रो 2400को लेभलतिरै मार्केट आउन सक्छ भनेर हामीले एक्सपेक्ट गरेको छौँ। र इन्डिकेटरमा पनि अहिले हिस्टोग्रामहरू घट्ने क्रम देखाएको छ आजदेखि। त्यही भएर आजको मार्केट चाहिँ हाम्रो एक्सपेक्टेसनभन्दा अलिकति डिफ्रेन्ट भएको छ। आज हामीले एक्सपेक्ट चाहिँ के गरेको थियो भने अब यहाँ रेस्ट खायो, त्यस पछाडि थोरै हिजोको भन्दा आज भोल्युम कम आइदिएर बरु प्राइस सेक्सनमा प्राइस चाहिँ यति नै खसेर भोल्युम चाहिँ वृद्धि नभएको भए हामी पोजिटिभ हुन्थ्यौँ। तर भोल्युम वृद्धि कारणले चाहिँ अलिकति हामी डाउटफुल सिचुएसनमा बसेको छौँ। त्यही भएर अब यो ट्रेन्ड लाइनलाई ब्रेक नगरुन्जेलसम्म चाहिँ हामी आत्तिनुपर्ने कन्डिसन त केही छैन। तर यो ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेर मार्केट तल जान थाल्यो भने चाहिँ फेरि हाम्रो लोवर लो बनाउँछ भनेर यो हायर हाईलाई ब्रेक गर्न नसकेको कारणले फेरि कन्टिन्युएसन डाउन ट्रेन्डै हुन्छ भनेर हामीले एक्सपेक्ट गर्न सकिन्छ। त्यसको लागि कन्फर्मेसन चाहिँ आइसकेको छैन। ओभरअलमा नेप्सेको यो भयो। हामीले ओभरअल हाइड्रो पावर चाहिँ अलिकति स्ट्रङ देखिएको छ। हामीले बारम्बार रिपोर्टहरू पनि राम्रो राम्रो आएको कारणले हाइड्रो पावरको चाहिँ अलिकति चार्ट प्याटर्न पनि राम्रो देखिरहेछ। त्यसैको आधारमा यो रेजिस्टेन्स जोनमा चाहिँ अलिकति रेजिस्ट खाइरहेको छ, तर पनि बायरहरू इन्ट्रेस्टेड छ भनेर चाहिँ देखिरहेछ, किनभने मुनिबाट मुनि खस्न दिइरहेको छैन हाइड्रो पावर सेक्टरलाई चाहिँ। र हिस्टोग्रामहरू चाहिँ अलिकति घट्ने क्रम जारी भइसकेको छ। त्यही पनि यो हाम्रो जुन ट्रेन्ड लाइन थियो नेप्सेमा जे छ कन्डिसन, यसको पनि हाइड्रो पावरको यो ट्रेन्ड लाइन ब्रेकडाउन नहुन्जेलसम्म आत्तिनुपर्ने कन्डिसन चाहिँ हामीले देखेको छैनौँ हाइड्रो पावरमा पनि। ओभरअलमा नेप्सेको चार्ट जस्तो छ, हाइड्रो पावरको चार्ट पनि त्यही प्याटर्नमा हिँडिरहेछ, तर हाइड्रो पावरको चाहिँ अलि माथि छ। नेप्सेको चाहिँ हाम्रो ट्रेन्ड लाइनको नजिकै आइसकेको छ भने हाइड्रोको स्टप लस हन्टको पोजिसन चाहिँ अलिक तल्लो लेभलमा छ। नेप्सेको स्टप लसको हन्ट चाहिँ अलिकति माथिल्लै लेभलमा भएको कारणले हाइड्रोमा त्यति आत्तिहाल्नुपर्ने कन्डिसन छैन। ब्याङ्किङको चाहिँ हामीले यो भनिरहेछौँ, यो ट्रायङ्गुलर प्याटर्न छ, यसलाई ब्रेक गरेपछि चाहिँ एग्रेसिभ इन्ट्री हुन्छ भनेर भनेको थियौँ। आज ब्याङ्किङमा सबैभन्दा धेरै खसेको थियो ब्याङ्किङ सेक्टर, तर भोल्युमले चाहिँ सपोर्ट गरेन। भोल्युम चाहिँ अरू दिनभन्दा कम आइदिएको छ, हिजोभन्दा पनि धेरै नै कम। नेप्सेमा चाहिँ भोल्युम वृद्धि छ, तर ब्याङ्किङमा चाहिँ भोल्युम घटेको छ हिजोको भन्दा। त्यही भएर हामीले यसलाई पोजिटिभ रूपमा लिन सक्छौँ। तर यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्न खोज्यौँ भने चाहिँ भोलिको मार्केटमा हामीले डिसाइड गर्न सक्छौँ। भोलि यसलाई इन्ट्राडेमा ब्रेक गरेर फेरि क्लोजिङ चाहिँ माथि भयो भने त हामी सेफ भइहाल्यौँ, तर क्लोजिङै तल दिन थाल्यो भने चाहिँ अलिकति यसलाई चाहिँ हामीले यो 1400को लेभलसम्म फेरि ब्याङ्किङ सेक्टर आउँछ कि भनेर हामीले एनालाइज गर्न सक्छौँ। र त्यस पछाडि अर्को माथिको ट्रेन्ड चाहिँ ब्रेक गर्यो भने चाहिँ हाम्रो पुरानो टपलाई चाहिँ ब्याङ्किङ सेक्टरले फेरि पुरानो टपतिर मोमेन्टम देखाउन सक्छ। हिस्टोग्रामहरू पनि रातो भएर बढ्ने क्रम छ, त्यही भएर अलिकति भोलिको मार्केटमा चाहिँ ब्याङ्किङले अलिकति डाइरेक्सन चाहिँ क्लियर गर्छ भनेर हामीले बुझ्न सक्छौँ। फाइनेन्समा चाहिँ आज हाम्रो यो जुन प्याटर्न बनेको थियो यो चाहिँ ब्रेकआउट भएको छ, त्यही भएर आज चाहिँ फाइनेन्समा यो ब्रेकआउट भएपछि एग्रेसिभ बाइङहरू पनि देखिएको थियो हामीले सेकेन्ड आवरतिर हेऱ्यौँ भने। त्यस पछाडि यो ब्रेकआउट भइसकेपछि अब यसको टार्गेट चाहिँ नेक्स्ट अब यो टपलाई चाहिँ जान, टपलाई टपलाई चाहिँ रिटेस्ट गर्न जान्छ कि भनेर बुझिन्छ। र हिस्टोग्रामहरू पनि राम्रो बनिरहेछ। फाइनेन्स सेक्टरमा चाहिँ बरु मोमेन्टम राम्रो देखाइरहेको छ र सबै सेक्टरहरूभन्दा पनि अहिले चाहिँ राम्रो चाहिँ फाइनेन्स सेक्टर देखिरहेछ चार्ट प्याटर्नको आधारमा चाहिँ। तर फन्डामेन्टली आधारमा हेर्ने भने चाहिँ फाइनेन्स त्यति लङ टर्म होल्डिङको लागि चाहिँ त्यति सजेस्ट गरिँदैन। इन्ट्राडे जसले चाहिँ स्ट्रङ स्टप लस राखेर ट्रेड गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ फाइनेन्स सेक्टर एकदम राम्रो देखिएको छ। त्यो सँगसँगै अर्को हामीले दुई तिनवटा स्क्रिप्टको बारेमा पनि एनालाइस लिएर आएको थियौँ। यसमा चाहिँ हाम्रो एसएचएलबीलाई लिएको छौँ। यो लामो ट्रायङ्गुलर प्याटर्नमा मार्केटमा प्राइस एक्सन खेलिसकेपछि ब्रेकआउट गरेको थियो। यहाँनिर फल्स ब्रेकआउट गरेर फेरि यहाँ आयो, तर यहाँबाट तल जान नखोजेको कारणले चाहिँ यसलाई स्ट्रङ सपोर्टको रूपमा लिन सकिन्छ। हामीले यो 1700को लेभल स्ट्रङ सपोर्टको रूपमा लिएपछि यसलाई चाहिँ ट्रायङ्गुलर प्याटर्नलाई चाहिँ अस्ति ब्रेक गर्यो। त्यस पछाडि अहिले चाहिँ यसलाई कन्टिन्युएसनको लागि हाम्रो रिपोर्टले पनि भ्यालिड गर्यो। त्यो भएको कारणले चाहिँ यसले अल टाइम हाईलाई आज ब्रेकआउट गरेको छ। अब अल टाइम हाई ब्रेकआउट गरिसकेपछि चाहिँ मार्केटमा के हुन्छ भने लुजरहरू भनेपछि लसमा चाहिँ कोही पनि नभएको कन्डिसन आउँछ यो स्क्रिप्टमा। त्यही भएर अब यसको मोमेन्टम चाहिँ अलि धेरै माथिसम्मै जान सक्छ भन्ने हामीले एक्सपेक्ट गर्न सक्छौँ, किनभने कोहीसँग पनि कोही पनि लसमा छैन भने चाहिँ उसले हतार गरेर बेच्न खोज्दैन। मार्केटमा साइकोलोजी त्यो किसिमको हुन्छ। त्यही भएर हामीले रिसेन्ट टार्गेट चाहिँ 2800को लेभलसम्म चाहिँ यो मार्केटमा एसएचएलबी जान सक्छ भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। हाम्रो जिएलबिएसएलमा पनि यही कन्डिसन थियो र त्यसले रेगुलर 2-3 दिनदेखि सर्किट लेभलमा कारोबार भइरहेछ। यसको पनि 3 दिनदेखि लगभग सर्किट लेभलमै कारोबार भइरहेको थियो। एक दिन चाहिँ हिजो चाहिँ इन्ट्राडे करेक्सन आएको थियो र आज राम्रो भोल्युमले ब्रेकआउट गरेको छ पुरानो टपलाई। त्यो कारणले यसमा हजुरहरू फेरि भोलि कति इन्ट्राडेमा अलिकति करेक्सन आयो भने इन्ट्री गर्न सक्नुहुन्छ। त्यस पछाडि एमएचसिएल भन्ने पनि हाइड्रो पावरमा अलिकति लो प्राइसकोमा लामो साइडवेज खेलिसकेको स्क्रिप्ट हो। त्यही भएर यसलाई चाहिँ अब हामीले यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक नगरुन्जेलसम्म इन्ट्री गर्ने र जब यसलाई चाहिँ ब्रेक गर्छ यो 510को लेभललाई चाहिँ ब्रेक गरिसकेपछि चाहिँ यसको मोमेन्टम चाहिँ फेरि यो पुरानो टप 630सम्म चाहिँ जाने भनेर बुझ्न सकिन्छ। त्यो लेभलसम्म चाहिँ यसले बिस्तारै नै बिस्तारै नै ग्रोथ गर्दै त्यो लेभलसम्म पुग्न सक्छ। यहाँनिर चाहिँ कस्तो किसिमको प्राइस एक्सन जेनेरेट गर्छ त्यही अनुसारले हामीले ट्रेड गर्न सकिन्छ। त्योभन्दा अगाडि नै अग्रिम अलिकति म थोरै यो ट्रेन्ड लाइनको लोवर ट्रेन्ड लाइनतिर स्टप लस राखेर म पर्चेस गर्छु भन्दाखेरि चाहिँ हजुरहरूले पर्चेस गर्न सक्नुहुन्छ। यसमा चाहिँ अलिकति थोरै पोइन्टको हामीले गेन चाहिँ यसमा पनि निकाल्न सक्छौँ। अनि अर्को लामो ट्रायङ्गुलरमा कन्सोलिडेट भएको स्क्रिप्ट चाहिँ युएलएससी भन्ने छ। यसले पनि यो लेभल जुन यो 450को लेभललाई चाहिँ ब्रेकआउट दियो भने चाहिँ यसको टार्गेट चाहिँ हाई हुन्छ। जुन हामीले एसएचएलबीमा कुरा गरेको थियौँ, यसले पनि टप लगभग अल टाइम हाईलाई चाहिँ ब्रेक गर्ने कन्डिसन आउँछ। त्यो भयो भने चाहिँ फेरि यसको मोमेन्टम अलि माथिसम्म 650 भन्दा माथिसम्म चाहिँ सजिलै पुग्न सक्छ। 100 पोइन्टको हामीले पर्कितामा गेन गर्न सक्छौँ भनेर हामीले बुझ्न सक्छौँ। तर यसको कन्फर्मेसन चाहिँ भइसकेको छैन। जब आज पनि माथि गएर जान खोज्यो त्यस पछाडि फेरि ट्रायङ्गुलर प्याटर्नभित्रै इन्टर भएको छ। तर यसलाई चाहिँ ब्रेकआउट गरिसकेपछि चाहिँ हामी यसमा आनन्दले ट्रेड गर्न सक्छौँ। हुन्छ, आजको मार्केटको एनालाइस र नेप्से अपडेट मैले यति नै राखेँ। हजुरहरूले लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। हजुरहरूले कमेन्ट गरेको स्क्रिप्टको बारेमा एनालाइस, डिटेल एनालाइस लिएर म उपस्थित हुनेछु। Thank you,